छ साथीहरू, अनि त्यो मान्छेहरूले लास्ट नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ होइन। मैले अस्तिको भ्लगमा चाहिँ के भनेको थिएँ भने होइन, अब यस्तो गाइस, सबभन्दा पहिला ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ अब जस्तै हामी यो साइडमा लेफ्ट लेनमा छौँ भने हामी जुन लेनमा जाने हो त्यो साइडको साइड बाल्नु पऱ्यो नि त, राइट बाल्नु पऱ्यो। सो हामी यसरी राइटमा गयो होइन, सो राइटमा गएपछि चाहिँ लेफ्ट बालेपछि ओभरटेक गरेर भ्याइसकेपछि बल्ल हामी लेफ्ट च्याप्ने हो नि त। अनि लेफ्ट च्याप्दाखेरि हामी लेफ्टको चाहिँ साइड बाल्नु पऱ्यो नि त, त्यही भनेको। तर केटाहरूले के सोच्यो भने अब ओभरटेक गर्दाखेरि लेफ्ट बालेर ओभरटेक गर्ने भनेर सोच्यो कि, त्यो गलत हो खास होइन। मैले भन्न खोजेको नै के हो भने जब हामी ओभरटेक गर्दैछौँ त्यतिखेर हामी दाहिने साइड बालेर अनि ओभरटेक गरेर भइसकेपछि देब्रे च्यापेर चाहिँ आफूतिर जाने हो क्या, यो कुराहरू भनेको। तर त्यो भिडियो अलि सानो थियो कि, सो त्यही भएर चाहिँ सायद साथीहरूले पनि कमेन्ट के के गरिराख्नु भएको छ होइन। सो त्यही हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ठिकै छ। अब जानकार हुनु राम्रो हो होइन, ट्राफिक रुलको बारेमा सबैले चाहिँ थाहा पाउनु राम्रो हो, नलेज भनेको सेयर गर्नु राम्रो हो होइन, जसले गर्दा तपाईँ हामीले बाटोमा फाइन पर्दैन, एक्सिडेन्ट हुँदैन होइन। आखिर मैले पनि चाहेको सेफ्टी नै हो, तपाईँहरूले नि भनेको जानेको ज्ञान सेयर गरेको सेफ्टीको लागि नै हो होइन। सो ठिक छ, यो कुरालाई म नेगेटिभ लिँदिनँ। तर कोही कोही चाहिँ मुख छाडेर बोल्ने हुन्छ, तिनीहरूलाई चाहिँ मैले अब मुखै छाड्न पर्ने हुन्छ होइन, जस्तोलाई त्यस्तै गर्नुपर्ने हुन्छ है। सो सकियो त्यो कुरा।